स्याल हो यो, स्याल, स्याल। मदेल। दिनु न, दुइटा दिनु न। सो, तेल डिजल हो यार यो त। डिजलमा चाहिँ पेट्रोल उता। सो टक्क अब पेट्रोल हालेर अब यहाँबाट हिँड्नेछौँ।
600को हालिदिउँ न।
पेट्रोल त पुरै निल भइगएछ। बिहान कतिको हालेको हामीले? 1700को हालेर आएको। अब त्यो गाडी बिग्रिएको कारणले ख्याच ख्याच घुचघुच भएर सबै भयो, सबै गयो होइन। मासु त यार पैसै बचेन यार। के हो 600 रुपियाँ? एक 600 रुपियाँको हाल्यौँ। हामी चाहिँ नास्ता खाने तयारीमा छौँ। र नास्ता यहाँ आइसकेको छ मोमो, र त्यहाँ मोमो रेडी भइसकेको छ र यो खाएर हामी अगाडि बढ्नेछौँ। भोक लाग्यो साह्रै होइन। कफी चाहिँ बबाल लाग्यो। हामी चाहिँ अब यहाँबाट सिधा फुलबारी जाँदैछौँ र फुलबारी गएर घुमेर अनि हामी लमहीतिर लाग्नेछौँ आज र घरतर्फ। आज लमही बास बसेर भोलि बिहानै चाहिँ हामी घरतिर लाग्नेछौँ। घुमघाम गरेर हामी घरतर्फ लाग्नेछौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ ब्युटिफुल प्लेस। वाउ। चर्पेपिङ होटेल, फुलबारी टावर। ओहो, हामी प्रवेश गरिसक्यौँ है फुलबारी टावरमा।
टिकट हो?
यहीँ त होला भित्रै। टिकट काट्न जाँदैछौँ है त। ए, यता यस्तो रहेछ, टिकट काटौँ न, कति भन्दो रहेछ। टिकटको कति हो? दिनु न, दुइटा दिनु न। यहाँ लेखेको रहेछ टिकटको, विद्यार्थीको चाहिँ 40 रहेछ, नेपाली नागरिकको चाहिँ 60। त्यहाँ उहाँ हुनुहुन्छ। दामी रहेछ ठाउँ चाहिँ, दुईजनाको। ओहो, बुटवल फुलबारी। यता चाहिँ बस्ने ठाउँहरू ट्याक्कै खाने रहेछ। यता मन्दिर पनि रहेछ। यहाँ बिचमा चाहिँ टक्क पानी रहेछ। ओहो, के भन्न चाहनुहुन्छ तपाईँ?
यो अहिले चाहिँ भातबटी सिस्टम बनाएको छ दामी, होइन?
जता त त्यही बनाएको छ भातबटी। माथि चाहिँ पहाड, यताउता पहाड उपत्यका छ, बिचमा ट्याक्क दामी छ है ल। सो, उहाँ अघि अघि हिँड्दै हुनुहुन्छ, म पछि पछि। गीत पनि बजायो त। कसको जोन राईको गीत पो बजायो त। के हो यो? चर्पेपिङ।
ल, फाइनली गाइस, अहिले हामी बुटवल फुलबारी यो भन्ने ठाउँमा छौँ, यो जूमा आएको छौँ। सो एज you can see, हेर्न सक्नुहुन्छ now, right, यो चाहिँ अति नै दामी। पहिलाको र अहिलेकोमा चाहिँ धेरै डिफ्रेन्स भइसकेको अवस्था छ है त।
चर्पेपिङ झुला सबै, चर्पेपिङ झुला सबै हालेर रहेछ। चस्मा लगाऊँ भने पुरै अँध्यारो देखाउँछ।
चस्मा लगाइकन फेरि हिरै देखिँदैन फेरि। यता पनि रहेछ, माथि पनि रहेछ। तपाईँ पहिलोचोटि नै आउनुभएको थियो यहाँ?
मेरो थर्ड टाइम हो योसँग।
थर्ड टाइम हो?
त्यतिखेर यस्तो थिएन।
म चाहिँ पहिलो टाइम हो। रमाइलो भइरहेको जस्तो छ। गर्मी चाहिँ लास्टै भयो क्या। चस्मा नि कति लगाउनु, खोलेर राखिदिउँ है। यो गर्मीको यो पसिनाले उसुम पुसुम भइगयो म चाहिँ हिँड्दा हिँड्दा। त्यही माथि अनि त्यो अब बाइकमा हिँड्दाखेरि चिसो हुन्छ नि त, हल्का हावाले हान्छ। हिजो बाइकमा आएको हावाले हानेर है नाक रातभरि सुतेको छैन हो, रुगा लगाएर मलाई त नाक गएर त्यही माथि नाकमा यत्रो भएको छ। ठिक छ, यहाँ जू रहेछ यो, अनि जूमा आइयो। अब जू त भन्छ, जनावरहरू केही देखेको छैन। यहाँ घुम्ने ठाउँ चाहिँ दामी रहेछ। माथि साइक्लिङहरू गरिरहेको छ त्यहाँ माथि। यता वरिपरि उपत्यका छ, दामी छ ठाउँ चाहिँ, मलाई एकदम मन पर्यो। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउनु होला है, ठाउँ चाहिँ एकदम राम्रो छ। अनि बुटोलमै छ यो चाहिँ, अनि फुलबारी भन्दो रहेछ यहाँ। अनि त्यही हो, आउनु होला। आफू तपाईँहरू पनि इन्जोय गर्नु होला। जस आज चाहिँ रमाइलो भयो यहाँ आयो। अब हामी दुई भाइ मात्रै आएको छौँ र अब प्रकाश दाजु र उहाँको श्रीमती चाहिँ, अब उहाँको वाइफ चाहिँ आउँदै हुनुहुन्छ र उहाँ आइसकेपछि अनि हामी एकछिन घुमफिर गरेर अनि हामी यहाँबाट चाहिँ फेरि आज लमैतिर लाग्नेछौँ। र आजको बास चाहिँ हाम्रो लमै हुन्छ। अनि हिजो राति आइयो र राति बस्यो बास र बिहान प्रोग्राम गरेर अनि अहिले चाहिँ हामी फर्केको है त। सो म तपाईँलाई देखाउँछु है त्यो माथि कसरी उ गर्छ भनेर। साइकल पनि रहेछ हौ यहाँ त। भित्र आउने गेट हो यो। अनि यता साइड चाहिँ जू छ अरे, अनि त्यहाँ अहिले हेर्न जाउँ जू। अब यहाँ क्यामेराले फोटो खिचौँ भनेर आउनुभएको छ, फोटोसोटो खिचिदिउँ न त। अहिले ट्याक्कै जूमा गएर जूहरू तपाईँहरूलाई जनावरहरू देखाउँछु है त। चितल यति एउटा मात्रै हो। चितल रहेछ यहाँ। भित्र जाऊँ न, एनाकोन्डाहरू पाउँछ नि त, अजिङ्गरहरू हेरौँ न। हात्ती बाघ पनि राखेको छ होला। मुसा रहेछ है यहाँ। गिनी पिग लेखेको छ यहाँ, गिनी पिग। तौल 400 देखि 600 ग्राम। अर्जेन्टिना, पेरु, ब्राजिल। यो चाहिँ अर्जेन्टिना, पेरु, ब्राजिलमा पाइँदो रहेछ। अनि बाँदर पनि रहेछ, बिचरा काठेर बसेको त बाँदर त। ओइ ए उठ्न है, तँलाई हेर्न आएको छु म। यता हेर, मुख देखा यता। स्याल हो यो, स्याल स्याल। ए हुँ गर, हुँ गर। कराउनु न त। अजिङ्गर रहेछ है यहाँ त।
कस्तो अजिब मान्छेलाई
सर सर सर, तैँले केही गर्न सक्दैनस्, हामी बाहिर छौँ। बाहिर आइज। सक्छस्, दम छ? सुनेछस् मैले के भने? केही बोल्दैन यिनीहरू त। के हो यो? अस्ट्रिच। आइज। आप्पा, मभन्दा अग्लो छ कि हेर त।
मान्छेभन्दा वेट होला है।
कति किलोको हुन्छ होला यो? सो गाइस, जू पनि देखियो, जनावर पनि देखियो र अब यो हेरेर अब हामी चाहिँ यहाँ निक्लिन्छौँ है त। यहाँ रहेछ, यहाँ यो मयुर चाहिँ यहाँ रहेछ, यहाँनिर आएको छ यो। तपाईँहरूलाई देखाएँ अनि कस्तो लाग्छ भिडियो, यदि मन पर्यो। स्याल चाहिँ यहाँ छ है यहाँ। इ त्यो घुमिरहेछ ऊ। आइज, रनिङ हानिरहेछ, भविष्यमा पक्कै लाउरे बन्छ है यो। आइज, माथि गयो है। बाहिर जान त मन लाग्छ होला नि त यिनीहरूलाई, तर के गर्ने, भित्र छ, बन्द कोठामा छ। सो गाइस, मैले तपाईँहरूलाई देखाएँ यहाँको चाहिँ जूहरू अनि यहाँको घुम्ने ठाउँहरू।
अनि राम्रो छ ठाउँहरू, तपाईँहरू घुम्न आउनुहोस् र यहाँ जूहरू घुम्नुहोस् र यहाँ ठाउँहरू बस्नुहोस्। कपाल जोडीको लागि झन् बेस्ट ठाउँ छ यो। र अब हामी चाहिँ यहाँबाट घरतर्फ लाग्नेछौँ भन्दै बिदा हुन चाहन्छु र नेक्स्ट भिडियोमा भेटौँला है त गाइस। ओके,